बाँच्नका लागि खाने र खाएपछि निष्कासन गर्ने त प्राकृतिक नियम नै हो। तर आफूले खाएको राम्ररी थानको नलगाउँदा धेरै नेपाली समस्यामा परेका छन्। शौचालयका सम्बन्धमा धेरै वर्षसम्म पनि सिंहदरबारको ध्यान पुगेन। अहिले आएर नेपाल सरकारले यो क्षेत्रतिर ध्यान दिन थालेको छ। नेपालको सरसफाई गुरु योजनाले सर्वपक्षीय प्रयासद्वारा सन् 2017सम्म सरसफाईको पहुँच सबै जनतासम्म पुर्याउने लक्ष्य लिएको छ। यसका लागि सरसफाई कार्यक्रमलाई आन्दोलनको रूपमा विस्तार गरिएको छ। राजनीतिक दलदेखि शिक्षक, विद्यार्थी, गैर सरकारी संस्थाहरूका साथै सञ्चारकर्मीहरू पनि जुर्मुराएका छन्। सरसफाई परिवारको आधारभूत आवश्यकता त हो नै, यो आन्दोलनले यसलाई व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान र गौरवसँग जोडेको छ। जथाभावी गरिएको दिशा पिसाबले गाउँ टोल दुर्गन्धित पार्छ नै, झिँगा लगायत विभिन्न माध्यमबाट आफ्नो र छिमेकीको भान्सामा समेत पुग्छ। यस्तो चक्रमा सबै नेपाली परिरहेको तथ्यलाई बुझेपछि बर्दिया र अर्घाखाँचीका पत्रकारहरूले त घोषणापत्र नै जारी गरे। उनीहरूले अबका दिनमा सञ्चार माध्यमहरू पनि सरसफाई अभियानको सारथी बन्ने कुराको संकेत गरे।
सन् 2017 भित्र सम्पूर्ण नेपाली जनतालाई आधारभूत खानेपानी तथा सरसफाई सुविधामा पहुँच पुर्याउने राष्ट्रिय लक्ष्य।